नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुस्मिता पाठक। सुरुमा मुख्य खबर। नेकपाको स्थायी समिति बैठकमा अध्यक्षद्वयको राजनैतिक प्रतिवेदनमाथि छलफल सुरु। पार्टी एकीकरणको 7 महिना बित्दा पनि संगठनहरूको एकीकरणको काम सम्पन्न गर्न नसकेको भन्दै नेतृत्वको आलोचना। नेपाली कांग्रेसभित्र विधान संशोधन मस्यौदामा देखिएको विवाद चर्कियो। विवादका कारण पदाधिकारी बैठक निष्कर्षविहीन। कर्मचारी समायोजन अध्यादेशको विरोधमा कर्मचारीद्वारा देशभरका स्थानीय तहको काम ठप्प। मंगलबार हातमा कालो पट्टी बाँधेर कलम बन्द गर्ने। आफूसँग भएका सम्झौता पूरा गर्न सरकारलाई डाक्टर केसीद्वारा 2 साताको समय। माग पूरा नभए पुस 17 गतेदेखि अनसन सुरु गर्ने घोषणा। पुँजी बजार सुधारको मागमा सरकार र सरकारी निकायले ध्यान नदिएको भन्दै सेयर लगानीकर्ता समूहद्वारा आमरण अनसन सुरु। अर्थमन्त्री खतिवड़ाको राजीनामा माग। आफ्ना अधिकारीहरूमाथि नयाँ प्रतिबन्धहरू लगाउने ट्रम्प प्रशासनको कदमको उत्तर कोरियाद्वारा भर्त्सना। अमेरिकी कदमले परमाणु अस्त्र निशस्त्रीकरण प्रभावित हुने चेतावनी। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा र सङ्कटा विजयी। सरस्वती र जाउलाखेल बराबरीमा एनआरटीको 8औं हार। अब खबर विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको स्थायी समिति बैठकमा पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पेश गर्नुभएको राजनैतिक प्रतिवेदनमाथि छलफल सुरु भएको छ। सोमबारदेखि पार्टी केन्द्रीय कार्यालय धम्बाराहीमा सुरु भएको पार्टी स्थायी समिति बैठकमा अध्यक्षद्वय ओली र दाहालले संयुक्त रूपमा शनिबार पेश गर्नुभएको राजनैतिक प्रतिवेदनमाथि केन्द्रित भएर छलफल सुरु गरिएको हो। छलफलमा भाग लिँदै नेताहरूले दुई पार्टीबीच एकीकरण भएको 7 महिना बित्दा पनि पार्टी संगठनहरूको एकीकरणको काम सम्पन्न गर्न नसकेको भन्दै पार्टी नेतृत्वको आलोचना गरेका थिए। त्यसैगरी उनीहरूले प्रदेश कमिटिको एकीकरण मापदण्ड बिना नै निर्माण गरिएको भन्दै सच्याउन पनि पार्टी नेतृत्वसँग माग गरेका थिए। बैठकमा राजनैतिक प्रतिवेदनमाथि सचिवालय सदस्य वामदेव गौतमले आफ्नो लिखित फरक मत पेश गर्नुभएको थियो भने नेताहरू अग्नि सापकोटा, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, घनश्याम भूषाल, मुकुन्द न्यौपाने, हरिबोल गजुरेल, गणेश शाह, वेदुराम भूषाल, शक्ति बस्नेत सहित 10 जना नेताहरूले छलफलमा भाग लिनुभएको थियो। नेताहरूले पार्टी एकीकरण पछिको हालसम्मको निर्णय प्रक्रियाप्रति पनि असन्तुष्टि जनाएका थिए। पार्टी सचिवालय बैठकबाट निर्णय लिने प्रक्रियामा असहमति जनाउँदै नेताहरूले पार्टी स्थायी समिति बैठकबाट हरेक निर्णय लिन नेतृत्वको ध्यानाकर्षण गराएको स्थायी समिति सदस्य योगेश भट्टराईले जानकारी दिनुभयो।
विशेष गरी यो पार्टी एकीकरणपछि 7-7 महिनासम्म पनि पार्टीका कमिटीहरू सङ्गठनहरूको एकीकरण नहुनु त्यो एउटा गम्भीर कमजोरीको रूपमा बैठकमा बोल्ने साथीहरूले औँल्याउनु भएको छ। त्यसलाई छिटो गर्नु पर्थ्यो। 7-8 लाख मान्छेहरू चाहिँ पार्टी सदस्यहरू कामविहीन भए, जिम्मेवारीविहीन भए। तर कमिटीहरूको निर्माण गर्दाखेरि चाहिँ एउटा मापदण्ड, कस्तो व्यक्तिलाई ल्याउने कस्तो व्यक्तिलाई नल्याउने भन्ने एउटा मापदण्ड बनाउनु पर्थ्यो। मापदण्ड नबनाइकन पनि कतिपय नियुक्तिहरू खास गरी प्रदेश कमिटीमा त्यस्तो सिफारिसहरू आएका छन्, त्यसलाई सच्याउनु पर्छ। सचिवालय अब पार्टीका वरिष्ठ नेताहरूको नै सचिवालय छ, दुईटा अध्यक्ष नै हुनुहुन्छ, अरू चाहिँ नि वरिष्ठ वरिष्ठ नेताहरू नै त्यो सचिवालयमा हुनुहुन्छ। त्यसो हुँदा त्यो सचिवालयले सबै निर्णय गर्न सक्छ कि जस्तो पनि देखिन्छ।
बैठकमा नेताहरूले हरेक निर्णय पार्टीको स्थायी समितिबाट लिन पनि नेतृत्वलाई सचेत गराएका छन्। नेताहरूले पार्टी सरकारबीच समन्वय नदेखिएको भन्दै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीको ध्यानाकर्षण गराएका थिए।
यो अवधिमा हामीले सङ्घीयतालाई स्थापित गर्ने काममा तीन तहका कतिपय मेकानिजमहरू बनायौँ, कतिपय कानुनहरू बनायौँ, त्यो राम्रो भएको छ। त्यस्तै तपाईँको मौलिक हक सम्बन्धी कानुनहरू हामीले बनायौँ संसदबाट, त्यो राम्रो भएको छ, सहमतिका साथै गरेका छौँ, होइन।
एउटा व्यापक समयपछि तीन तहको निर्वाचन सम्पन्न भयो। मुलुक।
शनिबारबाट सुरु भएको बैठकमा अध्यक्षद्वय ओली र दाहालले सरकारको काम कारबाहीप्रति केन्द्रित भएर पार्टीको राजनैतिक प्रतिवेदन तयार पार्नु भएको थियो। सोही प्रतिवेदनमाथि सोमबारको बैठकबाट छलफल सुरु गरिएको हो। बैठकको सुरुमा बोल्दै अध्यक्ष एवं प्रधानमन्त्री ओलीले पार्टी र सरकारबारे खुलेर छलफलमा भाग लिन नेताहरूलाई आग्रह गर्नुभएको थियो। स्थायी समिति बैठक मंगलबार पनि बस्नेछ। नेपाली कांग्रेसभित्र पार्टीको विधान संशोधन मस्यौदामा देखिएको विवाद चर्किएको छ। पार्टीको विधान मस्यौदामा पदाधिकारी संख्या बढाउनुपर्ने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको माग सम्बोधन नगर्ने अडानमा संस्थापन पक्ष रहेपछि सो सम्बन्धी विवाद चर्किएको हो। सोही समस्या समाधानका लागि सोमबार बिहान सिंहदरबारमा बसेको कांग्रेस पदाधिकारी बैठक पनि बिना निष्कर्ष सकिएको छ। केन्द्रीय कार्य समिति बैठकबाट सो विषयमा आवश्यक निर्णय लिने भन्दै पदाधिकारी बैठक बिना निष्कर्ष सकिएको हो। पदाधिकारीको संख्या, केन्द्रीय कार्य समितिको प्रतिनिधित्व लगायतका केही सवालमा देखिएको समस्या केन्द्रीय कार्य समिति बैठकले समाधान गर्ने निर्णय गर्दै पदाधिकारी बैठक सकिएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
जे टुङ्गो हुन्छ टुङ्गिएको विषय टुङ्गिएर जान्छ। के नटुङ्गिएको अवस्था भयो भने टुङ्गिएकै कुरोलाई पनि महासमितिले परिमार्जन गर्न सक्छ, नटुङ्गिएको कुनै विषय भयो भने त्यसलाई पनि निर्णय महासमितिले दिन सक्छ। अहिले विधानको सन्दर्भमा करिब करिब सबै कुराहरूमा टुङ्गोमा पुगेको छ। केही व्यवस्थापन जस्तो प्रतिनिधित्वको कसरी गराउने अथवा पदाधिकारीको निर्वाचन कति गराउने, मनोनयन कति गराउने, केही थोरै कुरामा मात्रै चाहिँ छलफल जारी छ। यसलाई भइरहेको छलफललाई हामी टुङ्ग्याउने क्रममा अहिले पुग्दै गर्दा केही अरू एक सवा घन्टा 1.5 घन्टा लाग्न सक्ने देखियो। त्यसले महासमितिको बन्द सत्रलाई नै असर पर्ने देखियो। त्यसकारण अहिले बन्द सत्रमा जाने र भरे आएर टुङ्गिने क्रममा पुगेका विषयलाई टुङ्ग्याउने भन्ने कुरा हो।
तेस्रो दिन कांग्रेस महासमिति बैठकको बन्द सत्र जारी छ। कांग्रेस महासमितिको बन्द सत्रमा राजनीतिक, आर्थिक, सांगठनिक र पार्टीको आय व्यय सम्बन्धी प्रतिवेदनमाथि छलफल भइरहेको छ। महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको विधान संशोधन मस्यौदा समितिले तयार पारेको विधान सम्बन्धी प्रतिवेदनमा कांग्रेस केन्द्रीय कार्य समितिमा अझै सहमति जुट्न सकेको छैन। पार्टीको संस्थापन पक्ष र वरिष्ठ नेता पौडेल पक्षबीच सहमति नजुटेकै कारण प्रतिवेदन अझै महासमिति बैठकमा पेश हुन नसकेको हो। स्थानीय तहका कर्मचारीहरूले कर्मचारी समायोजन अध्यादेशको विरोधमा देशभरका स्थानीय तहको काम ठप्प पारेका छन्। कर्मचारी समायोजन अध्यादेशले आफूहरूलाई विभेद गरेको निष्कर्ष निकाल्दै आन्दोलनको क्रममा घोषणा गरेका उनीहरूले सोमबार देशभरका सबै स्थानीय तहको काम ठप्प पारेका हुन्। निजामती कर्मचारीहरूलाई दिइँदै आएको सेवा सुविधाबाट आफूहरूलाई वञ्चित गराउने गरी सरकारले अध्यादेश ल्याएपछि यसको विरोधमा सोमबारदेखि देशभरका स्थानीय तहको कार्यालयको कामकाज ठप्प पारिएको स्थानीय तह कर्मचारी संघका अध्यक्ष हरिकुमार श्रेष्ठले जानकारी दिनुभयो।
पहिलो दिन नै कार्यक्रम कार्यालय बन्द गर्ने कार्यक्रम थियो र त्यो अनुसारको कार्यक्रम बन्द भएको हामीलाई जानकारी आएको हुनाले हामी सफल भएका छौँ। र भोलिका दिनबाट के भने एउटा आज यो बन्द भएन भने थाहा हुन्न राज्यलाई भन्ने हिसाबले भोलिका दिनबाट हामी कालोपट्टि बाँधेर कार्यक्रमलाई अगाडि लिएर जाने हिसाबले कुरा गरिराखेका छौँ र सम्बन्धित सरोकार राजनीतिक नेताहरू, राजनीतिक पार्टीहरूलाई र सम्बन्धित ट्रेड युनियनसित पनि बसेर हामीले छलफल गरेका छौँ। स्थानीय तहमा कार्यरत कर्मचारीहरूको समस्यालाई तपाईँ हामी मिलेर सम्बोधन गरौँ। यो अध्यादेशले जुन किसिमले सम्बोधन नगरेको स्थिति छ त्यसलाई सम्बोधन गर्ने वातावरण बनाऊँ भन्ने हिसाबले हामीले लबिङ पनि गरेको स्थिति छ। जहाँसम्म लाग्छ हाम्रो माग र मुद्दाहरू जायज छन् भन्ने हिसाबले सोचेको छ, त्यसमा छलफल पनि चलेका छन्। अहिले अब स्थानीय सरकारको जनप्रतिनिधिहरू र त्यहाँको कर्मचारी तन्त्रहरू पनि बसेर छलफल गरेको कुरा पनि हामीले सुन्नमा पायौँ। जहाँसम्म लाग्छ त्यसले गर्दाखेरि हाम्रो माग र मुद्दाहरू समयमा नै टुङ्गाउँछ भन्ने लाग्छ।
स्थानीय तहका कर्मचारीहरूले मंगलबार 2 घण्टा हातमा कालो पट्टी बाँधेर आफ्ना कार्यालयमा कलम बन्द गर्ने बताएका छन्। उनीहरूले पौष 10 गते काठमाडौँमा बृहत विरोध सभा आयोजना गर्ने र सोही सभामा आन्दोलनका थप सशक्त कार्यक्रम घोषणा गर्ने चेतावनी दिएका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका चिकित्सक डाक्टर गोविन्द केसीले पुस 17 गतेदेखि 16औं अनसन सुरु गर्ने घोषणा गर्नुभएको छ। सोमबार विज्ञप्ति जारी गर्दै चिकित्सक केसीले 15औं सत्याग्रहमा भएको सम्झौता अनुसार सबै माग पूरा नभए सत्याग्रह थाल्ने घोषणा गर्नुभएको हो। संसदको शिक्षा तथा स्वास्थ्य समितिका तर्फबाट चिकित्सा शिक्षा विधेयकलाई अघि बढाउन केही दिन समय लाग्ने भन्ने जानकारी हुन आएकाले सम्झौता बमोजिम विधेयक अघि बढाउन समितिलाई सहज होस् भनी अनसनको समय सारेको उहाँले बताउनु भएको छ। केसीले यसअघि पुस 2 गतेदेखि अनसन बस्ने घोषणा गर्नुभएको थियो। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक सहित बाँकी मागहरू समेत पूरा गर्न स्मरण गराउँदै घोषित सत्याग्रहलाई 2 साता पछि सारेको उहाँले उल्लेख गर्नुभएको छ। त्रिवीले आईओएमबाट खोसेर लगिएको सम्बन्धन फिर्ता नगरेको, सिट र शुल्क सम्बन्धी अधिकारहरू फिर्ता नगरी तिनको दुरुपयोग गर्दै माफियाको इसारामा काम गरिरहेको केसीले दावी गर्नुभएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पूर्वाधार र जनशक्ति हुँदाहुँदै पनि राजनीतिक दबावका कारण स्नातकोत्तरको अनुमति दिन नेपाल मेडिकल काउन्सिलले आनाकानी गरिरहेको उहाँले बताउनु भएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। नेकपाको स्थानीय समिति बैठकमा अध्यक्षद्वयको राजनैतिक प्रतिवेदनमाथि छलफल सुरु। पार्टी एकीकरणको 7 महिना बित्दा पनि संगठनहरूको एकीकरणको काम सम्पन्न गर्न नसकेको भन्दै नेतृत्वको आलोचना। नेपाली कांग्रेसभित्र विधान संशोधन मस्यौदामा देखिएको विवाद चर्कियो। विवादका कारण पदाधिकारी बैठक निष्कर्षविहीन। कर्मचारी समायोजन अध्यादेशको विरोधमा कर्मचारीद्वारा देशभरका स्थानीय तहको काम ठप्प। मंगलबार हातमा कालो पट्टी बाँधेर कलम बन्द गर्ने। आफूसँग भएका सम्झौता पूरा गर्न सरकारलाई डाक्टर केसीद्वारा 2 साताको समय। माग पूरा नभए पुस 17 गतेदेखि अनसन सुरु गर्ने घोषणा। पुँजी बजार सुधारको मागमा सरकार र सरकारी निकायले ध्यान नदिएको भन्दै सेयर लगानीकर्ता समूहद्वारा आमरण अनसन सुरु। अर्थमन्त्री खतिवड़ाको राजीनामा माग। आफ्ना अधिकारीहरूमाथि नयाँ प्रतिबन्धहरू लगाउने ट्रम्प प्रशासनको कदमको उत्तर कोरियाद्वारा भर्त्सना। अमेरिकी कदमले परमाणु अस्त्र निशस्त्रीकरण प्रभावित हुने चेतावनी। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा र सङ्कटा विजयी। सरस्वती र जाउला खेल बराबरीमा, एनआरटीको 8औं हार। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। प्रधानमन्त्री केपी शर्मा ओली 15औं राष्ट्रिय ज्यापु दिवस समारोहमा सहभागी हुनुहुने भएको छ। ज्यापु समुदायको संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यका साथ आगामी शनिबार काठमाडौँको बसन्तपुरमा आयोजना हुने 15औं राष्ट्रिय ज्यापु दिवस समारोहमा सहभागिताका लागि ज्यापु समुदायले गरेको आग्रह प्रधानमन्त्रीले स्वीकार गर्नुभएको हो। ज्यापु संस्कृतिको झलक दिने बाजा गाजा र पहिरनसहित सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेका ज्यापु महागुठी नेपाल नेतृत्वको ज्यापु समुदायले ज्यापु संस्कृति अनुसार प्रधानमन्त्रीलाई नेवारी पोसाकसहित दिवस समारोहमा सहभागी हुनका लागि निमन्त्रणा गरेका थिए। ज्यापु संस्कृति नेपालको राष्ट्रिय संस्कृति भएकाले यसको संरक्षण र सम्वर्धनमा सरकारको विशेष भूमिका हुने भएकाले सदाझै यस वर्ष पनि ज्यापु दिवसमा सहभागी हुन प्रधानमन्त्री ओलीलाई निमन्त्रणा गरिएको ज्यापु महागुठी नेपालका अध्यक्ष राजभाइ
ज्यापु सांस्कृतिक विकास कोष स्थापना भएको 17 वर्ष भयो र 15 वर्षदेखि हामीले ज्यापु दिवस मनाउँदै आइरहेका छौँ।
नकर्मीले जानकारी दिनुभयो।
ज्यापु जाति भनेको नेपालको आदिवासी हो। ज्यापुहरूले संरक्षण गर्दै आइरहेको जुन संस्कृति छ यो नेपालको राष्ट्रिय संस्कृति हो। यो हाम्रो संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने दायित्व नेपाल सरकारको त निश्चितै हो, तर हामी हाम्रो समुदायको पनि एउटा हाम्रो दायित्व महसुस गरेर हामी आफैले यो राष्ट्रिय ज्यापु दिवस भनेर गौरवका साथ सम्पूर्ण ज्यापु जातिहरू मिलेर 15 वर्ष पहिलादेखि ज्यापु दिवस मनाउँदै आइरहेको हो र यस ज्यापु दिवसलाई नेपाल सरकारले पनि मान्यता दिएको छ।
नेपाल भाषामा ज्या भनेको काम र पु भनेको बिउ हो। निरन्तर खेती किसानीमा संलग्न हुने मेहनती र पौरखको रीत र परम्परा नै ज्यापु संस्कृति हो।
नेवारी समुदायको समेत मूल संस्कृतिको रूपमा रहेको यसको संरक्षणका लागि सरकारले ज्यापु दिवसलाई राष्ट्रिय दिवसको मान्यता दिई यस दिन काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा समेत दिँदै आएको छ। विक्रम सम्वत 2061 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले यसलाई राष्ट्रिय दिवसको मान्यता दिएको हो। रुकुम पश्चिम क्षेत्रमा विषाक्त रक्सी खाँदा 3 जनाको मृत्यु भएको छ। विषाक्त रक्सी सेवन गर्दा सानीभेरी गाउँपालिका 9 मगरराङजाका 63 वर्षीय खम्बु कामी, मुसिकोट लहु भलाक्चाका 54 वर्षीय कमान सिंह सार्की र मुसिकोट नयाँ गाउँका 21 वर्षीय पलबहादुर विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मृतकले ओरेन्ज नाम लेखिएको रक्सी खाएर सुतेको पाइएको प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाह निजी भ्रमणका क्रममा आज पर्यटकीय नगरी पोखरामा जानुभएको छ। हवाई मार्गबाट 11:30 बजे पूर्व राजा शाह पोखरा जानुभएको स्वकीय सचिव डाक्टर फणिराज पाठकले जानकारी दिनुभएको छ। पोखरामा पूर्व राजा शाहलाई 551 सदस्यीय नागरिक स्वागत समारोह समितिले स्वागत गरेको थियो। करिब 2 साता पोखरामा रहँदा पूर्व राजा शाहले विभिन्न धार्मिक स्थलको भ्रमण गर्ने र जनतासँग प्रत्यक्ष भेटघाट र संवाद गर्ने कार्यक्रम रहेको छ। आइतबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान परिवर्तनका विरुद्ध नसलबलाउन पूर्व राजालाई चेतावनी दिएकै भोलिपल्ट शाह पोखरा भ्रमणमा निस्कनु भएको हो। यसअघि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका एक अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले पनि पूर्व राजालाई इङ्गित गर्दै परिवर्तनका विरुद्ध होटलमा नाचगान नगर्न चेतावनी दिनुभएको थियो। सरकार प्रमुख वा सत्तारूढ नेताहरूको चेतावनीका बावजुद पूर्व राजा शाहले भने जनतासँगको संवाद र भेटघाटलाई निरन्तरता दिँदै आउनु भएको छ। बलिउड अभिनेत्री मनिषा कोइरालाको आत्मवृत्तान्त हिल्ड यही पुस महिनामा बजारमा आउने भएको छ। बलिउड अभिनेत्री कोइरालाले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आफ्नो आत्मवृत्तान्त हिल्ड यही पुसमा बजारमा आउन लागेको जानकारी गराउनु भएको हो। क्यान्सर विरुद्धको लडाईँबारे समावेश गरिएको पुस्तक सबैका लागि उपयोगी हुने विश्वासका साथ आफूले पुस्तक लेख्नु परेको अभिनेत्री कोइरालाले बताउनुभयो। पुस्तकमा क्यान्सर रोग निदानका लागि आफूले कसरी शारीरिक, मानसिक तथा संवेगात्मक लडाईँ लड्नु पर्यो भन्ने कुरा समेटिएको उहाँले बताउनुभयो।
All happened to me physically, mentally, emotionally. के के कुरा मैले सिकेँ, कसरी मेरो ट्रिटमेन्ट कहाँ कहाँ भयो, कसरी भयो, अनि त्यसपछि पनि त्यसपछिको मेरो लाइफमा मैले के के अब्जर्भ गरेँ, के के चेन्जेस भयो र अहिलेको मेरो जीवन कस्तो छ भनेर त्यसमा मैले यो किताब लेखेको हुँ। र I think यो किताब चाहिँ नि मलाई इम्पोर्टेन्ट लाग्यो लेख्नलाई, किनभने I feel जीवनका कई क्षण, कई पलहरू जो एकदमै पेनफुल हुन्छ र अप्ठ्यारो हुन्छ, त्यहाँबाट हामी गुज्रेपछि, हामी सबै मनुष्यले त्यहाँबाट गुज्रेपछि चाहिँ नि we gain certain kind of experience.
यही पुसमा आयोजना हुने लिटरेचर फेस्टिभलमा अभिनेत्री कोइरालाको पुस्तक विमोचन गर्ने कार्यक्रम तय गरिएको छ। नेपालका लागि सो पुस्तक फाइन प्रिन्टले बजारमा ल्याउन लागेको हो। भारतमा यो पुस्तक पेन्गुइन इन्डियाले प्रकाशन गरेको छ। अब पालो आर्थिक खबरको। पुँजी बजार सुधारको मागमा सरकार र सरकारी निकायले ध्यान नदिएको भन्दै एक सातादेखि रिले अनसन सुरु गरेका सेयर लगानीकर्ताले आफ्ना माग पूरा गर्न सरकारले बेवास्ता गरेको भन्दै अन्तत आमरण अनसन सुरु गरेका छन्। आमरण अनसन सुरु गरेका सेयर लगानीकर्ताले अर्थमन्त्रीको राजीनामा समेत माग गरेका छन्। शिवशङ्कर चौधरीको रिपोर्ट।
शेयर लगानीकर्ताहरूले अर्थमन्त्री डाक्टर युवराज खतिवडाको राजीनामा माग गर्दै काठमाडौँमा आमरण अनसन सुरु गरेका छन्। शेयर बजार सुधार र विस्तारको माग गर्दै एक साता अघिदेखि रिले अनसन सुरु गरेका उनीहरूको माग सरकारले सुनवाई नगरेपछि काठमाडौँको भद्रकाली स्थित नेपाल स्टक एक्सचेन्ज कार्यालयको मूल गेटमै सोमबारदेखि शेयर लगानीकर्ता दबाव समूहको तर्फबाट आमरण अनसन सुरु गरिएको हो। शेयर लगानीकर्ताहरूको तर्फबाट आमरण अनसन सुरु गरेका शेयर लगानीकर्ता द्वय हरि ढकाल र तिलक कोइरालाले आफूहरूको माग सम्बोधन नगरेको भन्दै अर्थमन्त्री खतिवडाको राजीनामा माग गरेका छन्। आफूहरूको माग सम्बोधनका लागि अर्थ मन्त्रालयद्वारा गठित उच्च स्तरीय अध्ययन समितिको कामै नभएको भन्दै ढकाल र कोइरालाले आपत्ति जनाएका छन्।
खोजेको के हो भने यी व्यक्तिहरूको बर्खास्ती र पुँजी बजारमा गर्नुपर्ने सुधार र विस्तार सम्बन्धी रणनैतिक कामहरूको कार्यान्वयन, यति हो। अर्थमन्त्रीको चाहना विपरीत एक शब्द पनि त्यहाँ पर्नेवाला छैन, त्यो समितिको प्रतिवेदनमा पर्दैन र त्यो समितिको प्रतिवेदन अल्झाउनको लागि, टार्नको लागि, भुल्याउनको लागि, षड्यन्त्र गर्नको लागि गरिएको हो। पुँजी बजारलाई राम्रो बनाउँछ भनेर भ्रममा पनि नपर्नु होला, किनभने उहाँको एक किता सेयरमा लगानी छैन।
म आम लगानीकर्ता, देशभरका लगानीकर्ताहरूलाई आह्वान गर्न चाहन्छु, यो महाअभियान हो, यो माफिया विरुद्धको अभियान हो, यो अभियानमा साथ दिनुहोला। कारोबार आज मैले पटक पटक यो एक महिनाको पिरियडमा भनिराखेको छु, एक महिना दुई महिनाको बजार हरियो र रातोमा नलाग्नुहोस्। यी हाम्रा मुद्दाहरू सम्बोधन भए भने, यी मागहरू सम्बोधन भए भने नेपालको पुँजी बजार प्राकृतिक रूपमा हिँड्छ। हेरौँ न त एकपल्ट प्राकृतिक रूपमा हाम्रो बजार।
मुद्रा र पुँजी बजारमा देखिएको समस्या समाधान गर्न अर्थ मन्त्रालयद्वारा गठित उच्च स्तरीय अध्ययन समितिले यसै साता प्रतिवेदन पेश गर्ने तयारी गरेको छ। तर शेयर लगानीकर्ताहरूले समितिले पेश गर्ने प्रतिवेदनले आफूहरूको समस्या समाधान गर्न नसक्ने दावी गरेका छन्। शेयर लगानीकर्ताहरूबाट कर असुली समेत वृद्धि गरेपछि लगानीकर्ताहरू सरकारसँग आक्रोशित भएका हुन्। उनीहरूले आफूहरूको लगानीको सुरक्षा गर्न माग गर्दै सरकारलाई दबाब दिन यसअघि पनि नेपाल स्टक एक्सचेन्जको कार्यालयमा धरना सहितका विरोध प्रदर्शन गर्दै आएका छन्। तर त्यसको पनि सुनवाई सरकारले नगरेपछि आमरण अनसनमा बस्नु परेको शेयर लगानीकर्ता कोइरालाको भनाइ छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले शेयर लगानीकर्ता दबाव समूहले सुरु गरेको आमरण अनसन सहितको आन्दोलनप्रति ऐक्यबद्धता जनाएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा, नेता ज्ञानेन्द्र बहादुर कार्की लगायतका नेताहरूले भद्रकाली स्थित नेपाल स्टक एक्सचेन्जको मूल गेटमै आमरण अनसन सुरु गरेका ढकाल र कोइरालासँग भेट गरी शेयर लगानीकर्ताहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाएका हुन्। त्यस अवसरमा काङ्ग्रेस नेता एवं पूर्व अर्थमन्त्री कार्कीले वर्तमान सरकार बने यता ओह्रालो लागेको शेयर बजारमा तत्काल सुधार गर्न सरकारको ध्यानाकर्षण गराए। उनले सरकारले अस्थिर नीतिका कारण शेयर बजार ओह्रालो लागेको गम्भीर आरोप समेत लगाए।
जुन माग राखेर अनसनमा बस्नुभएको छ त्यसका प्रति एकबद्धता जनाउनका निमित्त यहाँ हामी उपस्थित भएका छौँ। तपाईँहरू धेरै पत्रकार मित्रहरू हुनुहुन्छ। मैले पुँजी बजारको बारेमा धेरै कुराहरू यहाँ राखिराख्न म जरुरी ठान्दिनँ। केही समय अगाडि अर्थमन्त्रीको उपस्थितिमा अर्थ समितिमा यस बारेमा बृहत छलफल भएको थियो। त्यो बेलामा पनि मैले पुँजी बजारलाई विकसित गर्नका निमित्त र पुँजी बजारमा यति धेरै लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूको हितलाई संरक्षण गर्नका निमित्त र पुँजी बजारलाई स्थिर गरेर मुलुकको अर्थतन्त्रलाई सबल र सुदृढ बनाउनका निमित्त मैले धेरै विचारहरू त्यहाँ पनि राखेको थिएँ। तिनै विचारहरूलाई म यहाँ फेरि राख्न चाहन्न।
लगानीकर्ताले पुँजी बजारको बृहत्तर हितका लागि अति आवश्यक ऐन, नियम र कानून समेत समयमा ल्याउन सरकारको ध्यानाकर्षण गराएका छन्।
एनएमबी बैंकले लघु तथा विपन्न वर्गका लागि 3 लाखदेखि 15 लाख रुपैयाँसम्म बिना धितो सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। सरकारद्वारा जारी सहुलियतपूर्ण ऋणका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि अनुसार बैंकले सो कर्जा उपलब्ध गराउने भएको हो। बैंकले सोमबार पत्रकार सम्मेलन गरी लघु तथा विपन्न वर्गलाई लक्षित गरी एनएमबी सहुलियतपूर्ण कर्जा सञ्चालनमा ल्याएको जानकारी गराएको हो।
जस अन्तर्गत विभिन्न 8 प्रकारका व्यवसाय गर्न बैंकले सहुलियतपूर्ण ऋण उपलब्ध गराउनेछ भने 7 प्रकारका ऋण बिना धितो उपलब्ध गराउने बैंकले जानकारी गराएको छ। बैंकले महिला उद्यमशीलता कर्जा अन्तर्गत 15 लाख रुपैयाँ ऋण उपलब्ध गराउनेछ भने कृषि तथा पशुपन्छी, वैदेशिक रोजगारीबाट फर्केका युवा र दलित समुदायका लागि 10 लाख रुपैयाँ व्यवसाय गर्न ऋण प्रदान गर्नेछ। त्यस्तै शिक्षित युवा स्वरोजगारका लागि 7 लाख, उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षाका लागि 5 लाख र भूकम्प पीडितहरूको निजी आवास निर्माणका लागि 3 लाख रुपैयाँ ऋण उपलब्ध गराउने बैंकका प्रमुख कार्यकारी अधिकृत सुनिल केसीले जानकारी दिनुभयो। अब पालो खेल खबरको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लबले न्युरो टिम एनआरटीलाई पराजित गरेको छ। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा हिमालयन शेर्पाले एनआरटीलाई 1-0 गोल अन्तरले हराएको हो। हिमालयन शेर्पाको जितमा विश्वास श्रेष्ठले पहिलो हाफको अन्तिम मिनेटमा विजयी गोल गरे। एकल प्रयासमा बल अघि बढाउँदै उनले शेर्पाका लागि विजयी गोल गरे। जितसँगै हिमालयन शेर्पा तालिकाको छैटौं स्थानमा उक्लिएको छ। उसले 9 खेलबाट 14 अङ्क जोडेको छ। पुलिससँग समान अङ्क भए पनि गोल अन्तरका आधारमा शेर्पा क्लब पछाडि परेको हो। एनआरटीले नवौं चरणको खेलसम्म एक जित पनि निकाल्न सकेको छैन। एक अङ्क जोडेको एनआरटी तालिकाको पुछारमा छ। त्यस्तै अर्को खेलमा सङ्कटा क्लबले फ्रेन्ड्स क्लबलाई पराजित गरेको छ। काठमाडौँको हलचोक मैदानमा सोमबार भएको खेलमा सङ्कटाले फ्रेन्ड्सलाई 3-1 गोल अन्तरले हराएको हो। जितसँगै सङ्कटाले शीर्ष स्थानको मनाङसँग अङ्क बराबरी गरेको छ। सङ्कटाले 9 खेलबाट 24 अङ्क जोडेको छ। सङ्कटाभन्दा शीर्ष स्थानको मनाङले एक खेल कम खेलेको छ। जितसँगै सङ्कटाले उपाधि होडमा आफूलाई कायम राखेको छ। सङ्कटाको जितले शीर्ष स्थानको मनाङ र तेस्रो स्थानको 3 स्टारमाथि दबाब बढेको छ। हारसँगै फ्रेन्ड्स 5 अङ्कसहित 11औं स्थानमा यथावत छ। यस्तै एन्फा टेक्निकल सेन्टरमा भएको खेलमा भने सरस्वती युथ क्लब र जावलाखेल युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। सरस्वती र जावलाखेलले गोलरहित बराबरी खेलेका हुन्। खेल अवधिभर दुवै टोलीले अवसर सिर्जना गरे पनि गोल गर्न भने सकेनन्। बराबरीपछि जावलाखेल 8 अङ्क जोड्दै 10औं स्थानमा छ भने सरस्वती 10 अङ्कसहित 9औं स्थानमा छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। नेकपाको स्थायी समिति बैठकमा अध्यक्षद्वयको राजनैतिक प्रतिवेदनमाथि छलफल सुरु। पार्टी एकीकरणको 7 महिना बित्दा पनि संगठनहरूको एकीकरणको काम सम्पन्न गर्न नसकेको भन्दै नेतृत्वको आलोचना। नेपाली कांग्रेसभित्र विधान संशोधन मस्यौदामा देखिएको विवाद चर्कियो। विवादका कारण पदाधिकारी बैठक निष्कर्षविहीन। कर्मचारी समायोजन अध्यादेशको विरोधमा कर्मचारीद्वारा देशभरका स्थानीय तहको काम ठप्प। मंगलबार हातमा कालो पत्ती बाँधेर कलम बन्द गर्ने। आफूसँग भएका सम्झौता पूरा गर्न सरकारलाई डाक्टर केसीद्वारा 2 साताको समय। माग पूरा नभए पुस 17 गतेदेखि अनसन सुरु गर्ने घोषणा। पुँजी बजार सुधारको मागमा सरकार र सरकारी निकायले ध्यान नदिएको भन्दै सेयर लगानीकर्ता समूहद्वारा आमरण अनसन सुरु। अर्थमन्त्री खतिवड़ाको राजीनामा माग। आफ्ना अधिकारीहरूमाथि नयाँ प्रतिबन्धहरू लगाउने ट्रम्प प्रशासनको कदमको उत्तर कोरियाद्वारा भत्सर्ना। अमेरिकी कदमले परमाणु अस्त्र निशस्त्रीकरण प्रभावित हुने चेतावनी। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा र सङ्कटा विजयी। सरस्वती र जावलाखेल बराबरीमा एनआरटीको 8औं हार।
अरनिको खबर अहिलेलाई यति नै। तपाईँ अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।